Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। र विशेष गरी आजको यो भिडियो रोमान्टिक अनि रोचक पनि हुनेछ। विशेष गरी साझा यातायातको सुरुवात कहिलेदेखि भयो र कहिलेसम्म अझै राम्रो उन्नति अनि प्रगति हुँदैछ भन्ने कुरा विशेष गरी आजको यो भिडियोमा यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। र आउनुहोस्, हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यदि तपाईँहरूले हाम्रो च्यानललाई हेरिरहनु भएको छ भने कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सुरुदेखिबाट हेरेर एउटा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। साँच्ची नै दर्शकबिन, 2018 सालदेखिबाट सुरु भएको साझा यातायात अहिलेको समयसम्म चल्नको लागि सफल भएकोमा विशेष गरी साझा यातायात सञ्चालकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो च्यानल उमेश भ्लग स्टार वानको तर्फबाट। र साँच्ची नै दर्शकबिन, अब अहिलेको अवस्थामा विशेष गरी साझा बसले ल्याएको विभिन्न किसिमका विभिन्न मोडेलका गाडीहरूलाई यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। र आजको यो भिडियोमा हुनेछ कि कुन कुन मोडेलका गाडीहरू चाहिँ साझाले चाहिँ नेपालभरि चलाउने योजना गरेको छन् र कुन कुन मोडेलका गाडीहरूलाई चाहिँ काठमाडौँ भ्यालीमा चलाइरहेको छन् र साझाको उन्नति अनि प्रगति कतिको भएको छ भन्ने कुरा आजको यो भिडियोमा यहाँहरूले सुरुदेखिबाट अन्तिमसम्म हेर्नुहोला। कुरा यथार्थ कुराहरू चाहिँ आजको भिडियोमा चाहिँ पार्ट 1 त यहाँहरू सम्पूर्णले हेर्नै सक्नुभयो। अब पार्ट 2 र पार्ट 3, पार्ट 4 हुँदा हुँदै अब कतिसम्मको भिडियो हाम्रो बन्छ, हाम्रो च्यानललाई अनिवार्य रूपमा हेर्दै गर्नुहोला। हामीले गर्ने काम हामी के गर्दै, अब गाडीहरूलाई चाहिँ मेकअप जस्तो गरी एउटा केटी मान्छेलाई एकदम स्पेसली मेकअप गर्नुपर्छ आइसक्यो। र यथार्थ कुराहरू अब के गर्दैछौँ भन्ने कुरा सम्पूर्ण कुरा चाहिँ आजको यो भिडियोमा फेरि तपाईँहरूलाई देखाउँदैछौँ। र यहाँहरू कहाँबाट हुनुहुन्छ, हाम्रो यो भिडियोलाई कहाँदेखिबाट हेर्दै हुनुहुन्छ अवश्य नै कमेन्ट गरिदिनु होला। र धेरैजना साथीहरूले चाहिँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र म भन्न चाहन्छु। र यो भिडियोलाई चाहिँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गरिदिनुहोस्, टिकटकमा हेर्दै हुनुहुन्छ भने हाम्रो YouTube channel Umesh vlog star वानमा गएर च्यानलमा गएर पनि एकचोटि भिजिट गरिदिनु होला र हेरिदिनु होला भन्न चाहन्छु। आउनुहोस्, अब चाहिँ यी सम्पूर्ण भिडियोहरू तपाईँहरूको
ओभरनाइट चार्जिङ गर्ने हाम्रो प्लानिङ छ। ओभरनाइट चार्जिङको एउटा मेन बेनिफिट भनेको चाहिँ हाम्रो नाइटमा चाहिँ सरप्लस इलेक्ट्रिसिटी हुने, सो सरप्लस इलेक्ट्रिसिटीको पनि खपत राम्रै हुने, प्लस कस्टिङ पनि हामीलाई कम पर्छ यो ओभरनाइट चार्जिङ।
लगभग यो चाहिँ हालियो, भित्र च्यानलहरू हालेर सुरु भयो हाम्रो कथा। अब गाडी ठोकिने बेला, एक्सिडेन्ट हुने बेला चाहिँ एकैचोटि घच्याक्क गएर कतै भित्तामा ठोकिन्छ, कतै के हुन्छ। अब यसलाई चाहिँ हम्मरले हान्दै ठोक्दै ट्याक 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 ठोक्दै डेन गर्दै ठोक्दै डेन गर्दै भित्र बाहिर सब मिलाउँदै एकदम हातले छामी छामी डेन गर्नुपर्छ गाइस। अब कतिजनालाई त यहाँहरूले अब यस्तो खालको डेन गरेको थाहा नै छ होला र कतिपयलाई चाहिँ यस्तो कुराहरू थाहा छैन होला। यदि थाहा छैन भने हामीले कसरी डेन गर्नुपर्छ गाडीलाई चाहिँ कसरी चाहिँ त्यो अब चाहिँ उतापट्टि पार्टमा हामीले बनाउँदै थियौँ। अब अहिले यहाँको गाडीको काम
एकछिन बसौँ न, उता उता हिँड्नु, एकछिन बसौँ।
यस्तो भइरहेछ। यसको सो डेन, यसको बम्फर सब खोलेर न्याङफ्याङ गरेका छौँ। यसको टापा लगभग यो चाहिँ हालियो, भित्र च्यानलहरू हालेर। सो गाइस, जतिजनाले यहाँले देखिरहनु भएको छ हाम्रो भ्लगलाई चाहिँ यहाँहरू सम्पूर्णले माया गरिदिनु भएको छ। र गाडीहरू बनाउने क्रममा धेरै किसिमको गाडीहरू बनाइयो र लगभग मैले होइन विभिन्न ब्रान्चका गाडीहरू चाहिँ बनाइएको छ र हेर्दै पनि जानुभएको छ। आफै मिहिनेत गर्ने, काम गर्ने र पहिलाको जस्तोको तस्तो सेमको सेम डिटो होइन। र यहाँहरूले सम्पूर्ण भिडियो हेर्ने क्रममा पहिला कस्तो थियो र अहिले चाहिँ कस्तो भयो र कसरी बनायो भन्ने कुरा त मैले यथार्थ भिडियोहरू चाहिँ देखाइ नै रहेको छु। र अनि हामीले चाहिँ अब आउँछौँ जान्छौँ होइन, कहिलेकाहीँ बाटोको भ्युजहरू पनि देखाउँछौँ, बाटोको भिडियोहरू पनि देखाउँछौँ, बाटोहरू जाम भइरहेको।
जानलाई पनि एकदम कठिन कठिनै छ। नेपालको जाम यस्तै हो, ट्राफिक जाम विभिन्न किसिमको अवरोधको कारणले गर्दा जाम हुन्छ। यथार्थ कुराहरू देख्नु भएको छ। यो ढोका चाहिँ यही गाडीको खोलेर राखेको हो है। फेरि यो चाहिँ के देखायो भनेर हाल्नु होला मेरो ब्याक साइडमा, त्यसैको लागि। अनि साथसाथै हामीले चाहिँ अब कसरी गर्छौँ, कहाँबाट जान्छौँ, कहाँबाट गर्छौँ, के के सामान युज गरेर यसरी बनाउँछौँ भन्ने कुरा पनि केही विशेषता देखाइदिउँ। र विशेष हामीलाई चाहिँ आवश्यकता पर्ने नभई नहुने कुरा, आवश्यकताका कुराहरूलाई पनि देखाउँछौँ र अनि हामीले गर्ने काम। र यहाँहरूले भन्ठान्नु होला अरूहरूले गरेको कामको भिडियो खिच्यो के हो भन्ने यस्तो सोच्नु होला। म आफै मिहिनेत गर्छु, मैलो कपडा लगाएर होइन, दुःख मिहिनेत गरेर आफै काम गर्छु, आफ्नै दिमागले नलेजले गर्ने गर्छु। र त्यही यथार्थ भिडियोहरू चाहिँ मैले के गर्दैछु, म कहाँ जाँदैछु, म के गर्ने, कस्तो खालको मान्छे हो भन्ने कुरा चाहिँ यथार्थ भिडियोहरू चाहिँ मेरो च्यानल उमेश भ्लग स्टार वान मार्फतबाट यहाँहरूलाई समावेश गर्ने नै गरेको छु विगत 3 वर्षदेखिबाट। र यहाँहरूले पनि सम्पूर्णले माया गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आउने दिनहरूमा अझै तपाईँहरूको मायाको कारणले गर्दा मेरो भिडियोलाई चाहिँ अझै माथि उचाल्न सकियोस् र मैले गर्ने काम कन्टिन्यू भइ नै रहन्छ र अन्य धेरै कुराहरू चाहिँ मैले यो च्यानल मार्फत तपाईँहरूलाई देखाउन सकौँ भन्ने एउटा उद्देश्यको साथले। र विगत अब आउने दिनहरूमा होइन, पछि अब समय घट्दै जान्छ, मैले काम छोड्ने बेला मैले काम नगर्न सक्दाखेरि त्यो समयमा पनि यो भिडियो चाहिँ रहिरहला, यो भिडियो हेर्न पाइएला भन्ने एउटा आशा भरोसा राखेर चाहिँ मैले यस्तो भ्लगहरू चाहिँ बनाउने गरेको छु गाइस। र यस्तै हो, अब हामीले चाहिँ सबै एक्सिडेन्ट एकदम डेन्जर एक्सिडेन्ट केसदेखिबाट लिएर नर्मली एक्सिडेन्ट केसदेखिबाट न्यू ब्रान्ड च्याचेसदेखिबाट सम्पूर्ण कुराहरू चाहिँ हाम्रो भिडियोमा चाहिँ समावेश मैले गर्ने गरेको छु। र सो गाइस, आज चाहिँ म अब त्यहाँनिर गएर हाम्रो यो स्टोर पनि त चाहिन्छ होइन, सानो कोठा छ, त्यहाँनिरको पनि केही विशेषता देखाउँछु। र अब यो गाडीको विशेषता यहाँहरू सम्पूर्णले मैले देखाइ नै रहेको छु र अन्य धेरै कुराहरू देखाउनको लागि पनि म देखाउन तयार छु है त। Thank you. हेरिरहनु है, भिडियो हेरिरहनु, स्किप नगर्नु होला। स्किप गऱ्यो भने चाहिँ कहाँ अब कता कता अल्टर के बुझेन के बुझेन जस्तो हुन्छ। र पुरा हेर्दाखेरि चाहिँ एउटा हेर्ने बानी बसाल्दाखेरि राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ है। जेसुकै कुरा पनि सुरुदेखिबाट अन्त्यसम्म राम्रै नै हुन्छ र राम्रो हुनु पनि पर्छ है त गाइज। सो गाइज, अब चाहिँ यो यसको एयर कुलर एसी जति पनि हावाहरू कुलर सप्लाई गर्ने यो इभी गाडीको है। अनि अब यो चाहिँ हामीले हेडलाइट्स के गाइस यस्तो छ, हेर्नुहोस् न अब कस्तो। सो गाइज, एकदम स्पेसली पावरफुल हेडलाइट जुन हामी बाटोमा हिँड्दाखेरि चाहिँ एकदम पावर फोक्स दिन्छ है। बनाउनको लागि पाउनलाई पनि अब लगभग लगभग गाह्रै होला र एकदम यस्तो चिज छ। अब यो चिजलाई लगभग लगभग मगाइन्छ होला। अब वाइपर ब्लेड भनिन्छ यसलाई चाहिँ होइन। सबैजनाले आफ्नो अब भाषा प्रयोग गर्नुहुन्छ होला, युज गर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। यो हामीले खोलेर राखेको काम लाग्छ, यही नै काम लाग्छ, राम्रो छ। अनि यो चाहिँ अनि अर्को कुरा के छ भने यसले चाहिँ हामीले पानी परेको बेलामा हामी चाहिँ गाडीहरू लिएर हिँड्दाखेरि पानी पुछ्छ, सिसालाई क्लिन बनाउँछ, हामीलाई हिँड्नलाई बाटोमा हिँड्न एकदम सजिलो हुन्छ क्या गाइस। र यथार्थ कुरा यस्तै हो गाइस। आउनुहोस्, अब मैले चाहिँ के के युज गर्छु। अब हेर्नुहोस् न, मान्छेको जीवनमा धेरै कुराको आवश्यकता पर्छ, जस्तै गरी हामीलाई खानाको, पानीको। गाइज, हाम्रो चाहिँ साझा बस र आजको यो साझा बसको टक्क लाएर एकदम स्पेसली डेन्ट पेन्ट टोटली भइसक्यो। र आउनुहोस्, आज हामी भित्रको फुल अप्सन र बाहिरको पनि अलिअलि भागहरू केही दिशामा देखाउँछौँ। अब चाहिँ एकदम तयार भइसकेको अवस्था छ है गाइस। ल आउनुहोस्, आजको यो भिडियोमा यहाँहरूलाई कस्तो लाग्छ हामीले गर्ने सम्पूर्ण काम र हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ र कुन काम गरिरहेको छु मैले भन्ने कुरालाई आजको यथार्थ कुरा यो भिडियोमा है तपाईँहरूलाई सानो टिप्स। ल गाइस, अब हाम्रो चाहिँ सादा गाडी एकदम क्लियर रेडी भइसकेको अवस्था होइन त। हाम्रो सादा गाडीको गुरु गाडी कस्तो छ? एकदम राम्रो। यहाँ सर्भिसिङ हुँदैछ है, अलिअलि काम।
नयाँ मोडेलको सादा गाडी, सादा नाइट गाडीमा चाहिँ नयाँ मोडेलको सो चाहिँ फर्स्टचोटि बनेको छ। अलि दाग दाग लाग्यो होला। अनि सिट चाहिँ हाम्रो पुरानो सिट एकदम राम्रो, पहिला जस्तो थियो त्यस्तै, जो स्पेसलै छ। र अनि अब पङ्खाहरू पनि कुनै कुनै चाहिँ हाम्रो जुन पहिला थियो त्यस्तै हो फ्यानहरू चाहिँ। र अब बाँकी रहेको कुरा एसी लाइटको है, ऱ्याकको मोडेल अलिकति मोडिफाई गरेको, चेन्ज गरेको, पहिला अर्कै थियो अहिले चाहिँ अर्कै भयो। र एसी लाइटहरू सबै चेन्ज। गाइज अब सादा बसको चाहिँ एकदम खतरा नै भनौँ, राम्रो भनौँ होइन। अहिले चाहिँ नयाँ मोडेलमा नयाँ लुक्समा हामीले चाहिँ गरेको चाहिँ सर्भिसिङ गर्ने क्या खतरा हो, डरै लाग्छ। हामी चाहिँ लिकमाथि गाडी चढाइरहेको छौँ र गाडीभित्र केही विशेष छोटो भिडियो तपाईँहरूको माझमा खिच्दैछु। र यहाँ स्पिकर साउन्ड बक्स है, अब हामीले चाहिँ पछि बनाएको साउन्ड बक्स भयो। पहिलाको चाहिँ स्पिकरहरू चाहिँ यहाँ आउँछ, वायरिङ लाइट रुम लाइटहरू चाहिँ यहाँ छ, स्पिकरहरू यहाँ छ, अब अहिले बनाएको स्पिकर यहाँ छ होइन, सबै कुराहरू क्या। भन्न त हाम्रो दाइले भन्नुहुन्थ्यो, जुन हाम्रो भ्लगर चेतन राज कार्कीले भन्नुहुन्थ्यो, कसैको पनि इन्टरभ्यू होइन, आफूले जे गरेको, आफूले के गर्दैछु, कस्तो किसिमको भिडियोहरू चाहिँ हाल्दाखेरि राम्रो हुन्छ र म कस्तो मान्छे हो भनेर त्यो कुरालाई यथार्थ देखाउनु र अटोमेटिक सबै मान्छेले हेर्ने चाहना होस् र आफ्नो भ्लगमा चाहिँ त्यही कुराहरूलाई चाहिँ हाल्नु भनेर भने जस्तै गरी आज मैले त्यही कुरालाई चाहिँ अलिकति मनमा राखेर जे होस् आजको यो भिडियो बनाउँदैछु गाइज। र सादा बसको पहिलाको लुक्सलाई भन्दा अगाडिको सो चाहिँ अलिकति चेन्ज गरेर त्यसलाई बनाएका छौँ। र अरू प्रायः जस्तो धेरै जस्तो कुराहरू चाहिँ पहिला जे थियो त्यही नै छ। र कति प्रायः कुराहरू चाहिँ यो ऱ्याकहरू चाहिँ नयाँ मोडलको नयाँ बनाएको छ। त्यो साउन्ड बक्स, यो साउन्ड बक्स स्पिकर नयाँ छ, रुम लाइटहरू नयाँ चेन्ज छ र पिपिसी म्याटहरू त अब नयाँ चेन्ज गरेको हो, जे छ त्यही नै ठिक छ। गाइज अब आजको यो भिडियोमा चाहिँ मैले देखाउन खोजेको कुरा चाहिँ हामीहरूले चाहिँ के काम गर्छौँ, कस्तो गर्छौँ र के गरेको छौँ र भन्ने कुरा यथार्थ कुरा देखाउनको लागि आजको यो भिडियो यहाँहरूको माझमा मैले केही छोटो भ्लग देखाइरहेको छु। र आउनुहोस् अब अगाडिको भाग कस्तो रहेछ भने यहाँ चाहिँ एलसिडी, हामी टिभी हेर्दै सादा बसको यात्रा गर्न सक्छौँ। ए साइड बी साइड एकदम आरामदायी सिट भनौँ न, एकदम आनन्दले पुर्याउने काठमाडौँदेखिबाट बाहिर बेनी बागलुङ खालको डेकोरेसन भयो। एसी लाइट पनि एकदम राम्रो छ। यो चाहिँ एसी लाइट बन्दैछ, प्राय पङ्खाहरू र यसमा हाम्रो धेरै कुराको सुविधा सबै देखाउँछ अगाडिदेखिबाट पछाडिसम्मको। यता पङ्खाहरू चलिरहेछ, अब धेरै कुरा बन्दैछ, फाइनली हुन लागिसक्यो। हाम्रो एकदम भाइरल, हाम्रो भाइरल सरको चाहिँ काम विशेष गरी वायरिङ सम्बन्धी हो, डक्टर हो, उहाँको चाहिँ नसा सम्बन्धीको डक्टर। यहाँ चाहिँ ओफर फिट गर्दैछु मैले। यसमा म्युजिक सिस्टम पनि एकदम राम्रो स्पेसली हुन्छ र म्युजिक सिस्टम र एलइडी टिभी यी सम्पूर्ण फुल अप्सन भनेर सानो गाडीमा हामीले भनिन्छ भने यसमा पनि फुल अप्सनकै गाडी हो यो। हाम्रो गाडी चाहिँ कहाँबाट कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ अब यो बोर्डमा यो नाम देखेर थाहा पाउनु होला। बागलुङ, कुस्मा र पोखरा काठमाडौँ है। ल गाडी एकदम सर्भिसिङ हुँदै एकदम स्पेसल हुँदैछ होइन। अब केही दिनमै हाम्रो यात्रा सुरु हुन्छ होइन त गुरुबा?
ए गुरुले एकदम आनन्दसँग लानुहुन्छ, हाम्रो गुरुले गाडी चलाउनुहुन्छ उहाँले नै।
अहिले मेरो मोबाइलमा हालिदिनु है तपाईँ है।
गाइज अब चाहिँ जे होस् बसको पहिलाको च्यासिस कस्तो हुन्छ, कस्तो आउँछ र हामीले कस्तो बनायौँ भन्ने कुरा चाहिँ यहाँनिर यथार्थ यहाँहरूको माझमा यहीँ देखाएको छ। सुरुमा आउँदाखेरि च्यासिस यस्तो आउँछ र अहिले बनिसकेपछि यस्तो हुन्छ। गुरुले आफै धुँदै हुनुहुन्छ। जे भए पनि आफूले काम गर्ने, आफूले कमाएर खाने भाँडो हो। जे होस् आफूले पनि केही विशेष मिहिनेत गर्नुपर्छ। काम भनेको कहिले पनि सानो ठुलो हुँदैन।
बनाएर ल्यायो क्या त्यही।
पछाडि पुरै खाली छ दाइ, आउनुस् आउनुस्। कन्डक्टरको यो झुट सुन्दै माइक्रोको छतमा टाउको ठोक्काउँदै एउटा खुट्टा मात्र टेकेर अर्को मान्छेको पसिना सुँघ्दै कहिले ट्राभल गर्नुभएको छ? अनि त्यही माइक्रोको भेडा बाख्रा जस्तो भिडमा च्यापिएर सास फेर्न गाह्रो भइरहेको बेला अचानक साइडबाट एउटा ठूलो हरियो साझा बस सरर गइरहेको देख्दा कस्तो लाग्छ? एकछिनको लागि त त्यो उकुस मुकुस हुने माइक्रोको झ्यालबाट हाम फालेर त्यही साझा बसमा गइहालौँ जस्तो फिल हुन्छ नि, होइन? किनभने त्यहाँ न त बढी ठेलाठेल हुन्छ, न त हरेक 2 मिनेटमा कन्डक्टरको अलि पछाडि सरम नवाला किचकिच नै सुन्नुपर्छ। नेपालमा पब्लिक ट्रान्सपोर्टको कुरा आउन साथ सबैको मुखमा झुन्डिने नाम हो साझा यातायात। तर के तपाईँलाई थाहा छ, आज यत्तिको सुविधा दिएको यो साझाले एउटा यस्तो डार्क फेज पनि भोगेको थियो जब यसलाई पब्लिक सर्भिस भन्दा पनि नेताहरूको फेरि पनि अर्को एउटा भर्ती केन्द्र बनाइएको थियो। एक टाइम त झन् साझासँग जम्मा 8वटा मात्र चल्ने बस थिए, तर ती 8वटा बसको लागि 700 जना स्टाफ पालेर राखिएको थियो। इमेजिन गर्नुहोस् त, एउटा बसको पछाडि लगभग 90 जना स्टाफ, एउटा ड्राइभर, एउटा खलासी, बाँकी 88 जनाले चाहिँ के गर्ने? गाडी धकेल्ने? के गर्दै थिए ती स्टाफहरू? यो कुरा हामी भिडियोको बीचमा डिटेलमा गर्नेछौँ। आज हामी हेर्छौँ कसरी एउटा जमानामा नेपालको प्राइड मानिने पब्लिक ट्रान्सपोर्टलाई नेताहरूले आफ्नो आसेपासे पाल्ने भर्ती केन्द्र बनाएर डुबाए र कसरी वर्षौँपछि साझा फेरि बिउजियो। So let's unfold the rise, fall and rebirth of Sajha Yatayat. अब एकचोटि आँखा बन्द गरेर 70s र 80s काठमाडौँलाई इमेजिन गर्नुहोस्। गर्नुभयो? बाटोमा धेरै गाडीहरू छैनन्, आकाश निलो छ अनि धुलो धुवाको त नाम निशान नै छैन। अनि त्यही सफा खुल्ला बाटोमा आफ्नै शानले गुडिरहेको छ एउटा आइकनिक ब्लू कलरको साझा बस। कुरा 2018 सालको हो। त्यति बेलाको सरकार राजा महेन्द्रको भिजन र विश्वबन्धु थापाको लिडरसिपमा साझा यातायातको स्थापना भएको थियो। सबैभन्दा इन्ट्रेस्टिङ कुरा त के भने यो कुनै प्रफिट कमाउने प्राइभेट कम्पनी नभएर सहकारी यानि कोअपरेटिभ मोडलमा बनेको थियो। जगदम्बा कुमारी देवीले उपहार दिएको र जम्मा 5वटा बसबाट सुरु भएको यो यात्रा बिस्तारै काठमाडौँको पब्लिक ट्रान्सपोर्टको शान र पहिचान बन्न पुगेको थियो। त्यो जमानामा साझा बसको क्रेज कस्तो थियो भन्ने कुरा हरिवंश आचार्यको एउटा लाइनले नै क्लियर गर्छ। साँच्ची नै साझा एउटा बस मात्र थिएन, यो त त्यो बेलाको समाजलाई जोड्ने एउटा साझा थलो थियो। त्यहाँ कोट टाई लगाउने हाकिमदेखि झोला बोक्ने मजदुरसम्म सँगै यात्रा गर्थे। आफ्नो पिक टाइममा जम्मा 11वटा बसले डेली 10,000 भन्दा बढी जनतालाई सेवा दिन्थ्यो। बसभित्र छिरिसकेपछि कोही ठुलो सानो थिएन, थियो त केवल यात्री।
साझा यातायात was literally the gold standard of public transport in Nepal. तर भनिन्छ नि, नेपालमा राम्रो कुरा धेरै टिक्दैन। 47 सालको परिवर्तनले देशमा डेमोक्रेसी त ल्यायो, तर पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ यो विनाशकाल थियो। सरकारले ओपन इकोनोमीको नाममा आफ्नो हात धोएर पछि हट्यो र त्यही खाली ठाउँमा जन्मिए प्राइभेट सिन्डिकेट्स र कार्टेलहरू। जब प्राइभेट माइक्रोबसहरूले आतङ्क मच्चाएर राज गर्दै थिए, तब साझा यातायात आफ्नै भित्री पोलिटिक्सले पीडित थियो। नयाँ आउने गभर्मेन्टले साझालाई आफ्नो कार्यकर्ता पाल्ने ठाउँ बनायो। जतिवटा सरकार चेन्ज भयो, त्यति नै नयाँ स्टाफहरू भर्ती हुन थाले। र भिडियोको सुरुमा मैले भनेको त्यो सकिङ फ्याक्ट यही आउँछ। 2058को डेटा हेर्ने हो भने तपाईँको दिमाग खराब हुन्छ होला। साझासँग चल्ने कन्डिसनको बस जम्मा 8वटा थियो, तर स्टाफ चाहिँ 700 जना। हजुर, 700 जना। कसरी? सिम्पल। यिनीहरू बसको इन्जिन बनाउन होइन, नेताको पावर बढाउन भर्ती गरिएका मान्छे थिए। गाडीको कन्डिसन खत्तम थियो, तर यिनीहरूको पोलिटिकल कन्डिसन भने एकदम बलियो थियो। महिनाभरि नेताको चाकडी गर्ने अनि तलब चाहिँ जनताको ट्याक्सबाट लिने। अब यो फोटो हेर्नुहोस्। एक जमानाको प्राइड यसरी कबाडी खानामा थन्किएको थियो। मोनिटरिङ यति खत्तम थियो कि आफ्नै स्टाफहरूले बसको इन्जिन र स्पेयर पार्ट्स खोलेर बेच्न थाले। बस कङ्काल बन्दै गयो, तर करप्ट स्टाफको खल्ती भरिँदै गयो। त्यही माथि लोन र टिकटको पैसामा भएको घोटालाले साझालाई पुरै थला पार्यो। अन्त्यमा 2058मा आएर क्याबिनेटले नै साझा यातायातलाई डिजल्भ गर्ने डिसिजन लियो। कोर्टमा मुद्दा पर्यो, कुरा लम्बियो, तर प्र्याक्टिकल्ली 2064सम्म आइपुग्दा साझा यातायात पुरै तरिकाले बन्द भयो। बाटोमा प्राइभेट सिन्डिकेटको मोनोपोली चल्यो, जहाँ भेडा बाख्रा जस्तै मान्छे कोचेर जथाभावी भाडा लिएर जनतालाई ठग्ने काम सुरु भयो। यदि अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ र पोलिटिक्सले हाम्रो पब्लिक प्रपर्टी कसरी सकायो भनेर तपाईँलाई पनि फ्रस्ट्रेसन भइरहेको छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हामी यस्तै हिडन हिस्ट्रिजहरू तपाईँ सामु लिएर आउने नै छौँ। तर कथा यहीँ सकिएन। Sajha was meant to survive. 2068तिर कनकमणि दीक्षितको लिडरसिपमा एउटा नयाँ बोर्ड आयो। पुरानो 800 जना इनएक्टिभ स्टाफहरूलाई फायर गरियो। तर अब नयाँ बस ल्याउन पैसा चाहिँ कहाँबाट ल्याउने? गभर्मेन्टले त वास्ता गर्न छोडिसकेको थियो। डुबिसकेको साझालाई उठाउन नयाँ म्यानेजमेन्टले एउटा खतरा मास्टर स्ट्रोक खेल्यो। वीरगञ्जमा खेर गइरहेको 22 रोपनी जग्गा बेचेर उनीहरूले 6 करोड रुपियाँ निकाले र त्यही 6 करोडको लगानीमा काठमाडौँको सडकमा नयाँ शानका साथ उत्रिए 16वटा सुविधा सम्पन्न 55 सिटर युरो 3 बसहरू। साझाको यो असली कमब्याक थियो। 2070 वैशाख 1, नयाँ वर्षको दिन काठमाडौँको बाटोमा फेरि एकचोटि साझा बस गुड्यो, तर यो पालि ब्लू होइन, भाइब्रेन्ट ग्रिन कलरमा। यो एउटा गाडीको मात्र कमब्याक थिएन, यो एउटा सोचको पनि कमब्याक थियो। साझाले काठमाडौँमा नयाँ कल्चर ल्याइदियो। फिक्स्ड स्टपमा मात्र रोक्ने, कागजको टिकट दिने, सीसीटीभी क्यामेरा हुने र महिला ड्राइभरहरूलाई प्रायोरिटी दिने। लोकल लेभलमा काठमाडौँ र ललितपुर महानगरले पनि यसमा सेयर्स किने, जसले गर्दा गाडीहरूको सङ्ख्या अझै एक्सपान्ड भयो। 2075मा यातायात सिन्डिकेटले हामी बिना देश चल्दैन भन्दै पुरै चक्काजाम गर्यो, तर उनीहरूको यो घमण्ड साझा यातायातले तोडिदियो। प्राइभेट बसवालाले धम्काउँदा पनि साझा झुकेन। मयूर यातायातसँग मिलेर फुल क्यापेसिटीमा बस गुडायो। ठिक 7 वर्षपछि 2082मा हिस्ट्री फेरि रिपिट भयो। यसपालि लफडा थियो राइड हेलिङको। बाटो फेरि सुनसान, सर्वसाधारणदेखि बिरामीसम्म बाटोमा अलपत्र परे अनि त्यही अलपत्र परेको जनतालाई मौकामा चौका हान्दै ती राइड सेयरिङ एपहरूले मनपरी भाडा लुट्न थाले। जनता अलपत्र परेको बेला साझाका बसहरू एपिएफको गार्डका साथ बाटोमा घुरुरु कुदे र यो इन्सिडेन्सपछि पब्लिकको ट्रस्ट साझामाथि 100 गुणाले बढ्यो। अब कुरा गरौँ अहिलेको मोडर्न एराको।
काठमाडौँको सबैभन्दा ठुलो प्रब्लम पब्लिक ट्रान्सपोर्ट मात्र नभएर एयर पल्युसन पनि हो। यसलाई एड्रेस गर्न साझाले एउटा बोल्ड कदम लियो, कम्प्लिट इलेक्ट्रिफिकेसन। 2076मा ओली सरकारले साझालाई 3 अर्बको म्यासिभ फन्ड एलोकेट गर्यो। गोल थियो काठमाडौँको सडकलाई पल्युसन फ्री बनाउने। साझाले 40वटा एडभान्स्ड इलेक्ट्रिक बसेस भित्रायो, जहाँ वाइफाई, डिजिटल स्क्रिन्स र व्हीलचेयर ऱ्याम्प्स जस्ता प्रिमियम फेसिलिटिजहरू थियो। यो बसको एन्ट्रीसँगै काठमाडौँको पब्लिक ट्रान्सपोर्ट लोकलबाट सिधै ग्लोबल स्ट्यान्डर्डमा पुग्यो। तर नेपाल हो नि, सबै कुरा इजिली कहाँ हुन्छ र? 2079मा जब यी 37वटा इलेक्ट्रिक बसेसहरू काठमाडौँ आइपुगे, महिनौसम्म धुलो खाएर थन्किएर बसे। किन थाहा छ? किनकि बस त आयो, तर चार्ज गर्ने चार्जिङ स्टेसन र बस पार्क गर्ने जग्गा नै थिएन। गभर्मेन्टले जग्गा प्रोभाइड नै गर्न सकेको थिएन। यो थियो हाम्रो ब्युरोक्रेसीको खत्तम प्लानिङको नमुना। तर इभेन्चुअली साझाले आफ्नै पुल्चोकको हेडक्वार्टर्समा नेपालको सबैभन्दा ठुलो 1.1 मेगावाटको चार्जिङ स्टेसन बनाएर छाड्यो। र स्ट्याटिस्टिक्स हेर्ने हो भने पुरानो डिजेल बसले डेली 4400को लस खाइराख्दा नयाँ इलेक्ट्रिक बसले डेली 1900को प्रफिट गरिरहेको छ, 10 गुणा चिपर अपरेटिङ कस्ट। आज 2082सम्म आइपुग्दा साझा यातायातसँग 111वटा बसहरू छन्, जसमा 40वटा त इभिज नै छ। डेली 38,000भन्दा बढी प्यासेन्जर्सहरू यसमा ट्राभल गर्छन्। लोकल रुटमा मात्र नभएर साझाको प्रिमियम बसेस पोखरा, बागलुङ, वीरगञ्ज जस्ता लङ रुटमा पनि चल्छन्। जम्मा 5वटा बसबाट सुरु भएको यो यात्रा आज 2082मा आएर 111वटा बसको एम्पायर बनिसकेको छ। 40वटा इलेक्ट्रिक बसेस सहित डेली 38,000 भन्दा बढी यात्रीको भरोसा बन्न पुगेको छ साझा। साझा यातायातको हिस्ट्रीबाट हामी के सिक्न सक्छौँ भने इन्स्टिट्युसन जसरी पनि सर्भाइभ गर्न सक्छ यदि सही लिडरसिप र पब्लिकको समर्थन हुने हो भने। 2018मा देश जोड्न बनाइएको यो संस्था 90sको पोलिटिक्सले मार्न लागेको थियो, तर आज 2082मा यो नेपालको zero emission smart city public ट्रान्सपोर्टको एउटा नयाँ अनुहार बनेको छ। साझाको यो लामो यात्राले एउटा कुरा चाहिँ क्लियर पार्छ, लिडरसिप सही भए संस्था कहिले मर्दैन। विक्रम सम्वत 2018को त्यो शान 47 सालपछिको राजनीतिक खेलले मर्न लागेको थियो, तर आजसम्म आइपुग्दा त्यही साझा नेपालको पब्लिक बसको आइकन बनेको छ। यो केवल एउटा बस मात्र होइन, यो हाम्रो सिस्टम सुध्रिन सक्छ भन्ने एउटा ठूलो उदाहरण पनि हो। तपाईँहरूको साझा बससँग जोडिएको कुनै रमाइलो याद छ भने कमेन्ट बक्समा सेयर गर्नुहोला र यस्तै अमेजिङ भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा।